यो श्रीमद् भागवत महापुराणको जब उत्तरार्धमा हामी प्रवेश गर्छौँ त उत्तरार्धमा प्रवेश गर्दै गर्दा के सिक्छौँ भने, के बुझ्छौँ भने, यो भागवतको उत्तरार्धले हामीलाई सिकाउँछ हाम्रो जीवनको पनि कुनै दिन उत्तरार्ध प्रारम्भ हुन्छ। जसरी श्रीमद् भागवत महापुराणको उत्तरार्ध प्रारम्भ भएको छ, हामीलाई गुरुजनले भन्ने गर्नुहुन्थ्यो कि जीवनको उत्तरार्धमा हिमालय जानु, होइन र कमला माताजी? गुरुजनहरूले भन्ने गर्नुहुन्थ्यो कि आफ्नो जीवनको उत्तरार्धमा हिमालयको यात्रा गर्नु, एकान्त सेवी बन्नु भन्नुहुन्थ्यो गुरुजनहरूले। बस्नु सक्छ हिमालयको यात्रा गर्नु, किन भन्दाखेरि जहाँ गइसकेपछि सारा सारा प्रश्नहरूको उत्तर व्यक्तिले आफै प्राप्त गर्ने गर्छ। त्यही भएर भगवान शङ्कराचार्यले पनि हिमालय पहाड, हिमाल र पहाडहरूलाई चाहिँ जोड्ने काम गर्नुभयो। किनकि जुन वस्तु हिमालयमा प्राप्त हुन्छ त्यो तराईमा नपाइन सक्छ, जुन तराईमा प्राप्त हुन्छ त्यो हिमालयमा प्राप्त नहुन सक्छ। त्यसैले जीवनको पूर्वार्धमा ठिक छ तराई क्षेत्रमा विभिन्न यात्रा सङ्घर्षहरू गर्नु, उत्तरार्धमा भने हिमालयमा जानु। यसको तात्पर्य के हो भने हिमालयमा जानु भनेको विचारको शिखर नै हिमालय हो। जीवनको उत्तरार्धमा व्यक्ति आफ्नो विचारको शिखरलाई चुम्ने प्रयत्न गर्नु, सामान्य विचारमा नअल्झिनु, उच्च विचारलाई चाहिँ व्यक्तिले स्वीकार गर्नु। भागवतको उत्तरार्धले हजुर हामीलाई दिने दिव्य सन्देश हो, उपदेश हो। जहाँ गइसकेपछि, जुन विचारको शिखरमा गइसकेपछि सारा प्रश्नहरूको उत्तर खोज्न बाहिर जानु पर्दैन। बाहिर संसार हेर्दा अनेक प्रश्नहरू खडा हुन्छन्, तर विचारको शिखरमा पुगेर अन्तर्मुखी बन्दा, आँखा बन्द गर्दा उत्पन्न भएका सारा प्रश्नहरूको उत्तर उसको आफै भित्रबाट आफै उत्तर उसले प्राप्त गर्छ, समाधान प्राप्त गर्छ। त्यसैले गर्दा जीवनको उत्तरार्धमा विचारको शिखरमा पुग्नु। आज श्रीमद् भागवत महापुराणको उत्तरार्धमा पनि एउटा जरासन्ध नाम गरेको दैत्यको कथालाई लिएर प्रारम्भ गर्नुभएको छ। र सङ्केत के गर्नुहुन्छ भने जरा भनेको वृद्धावस्था हो। हजुर हाम्रो पनि जीवनको उत्तरार्ध जब 51 वर्षमा लाग्छौँ, मानौँ हामी अब जीवनको उत्तरार्धमा लाग्यौँ, त्यति बेला जरासन्ध भनेको वृद्धावस्थाले हजुर हामी सबैलाई आक्रमण गर्छ। कतिपटक भन्दा जरासन्धले यहाँ 17 पटकसम्म मथुरामा गएर आक्रमण गर्छ। कसलाई? कृष्णलाई लक्ष्य राखेर मथुरा नगरीमा आक्रमण गर्छ। एक पटक आक्रमण गरियो, जरासन्धका धेरै सेनाहरू मरे। दुई पटक, तीन पटक, 17 पटकसम्म आक्रमण गर्यो। 18औं पटकमा भगवानले सोध्नुभयो अब यहाँ बस्नु उचित छैन, मथुरा नै छोडेर सङ्कल्प बलद्वारा चाहिँ द्वारिकाको निर्माण गरेर द्वारिकामा गएर बस्नुभयो। यसले के सङ्केत दिन्छ भने हजुर हाम्रो जीवनको उत्तरार्धमा पनि जरासन्ध भनेको वृद्धावस्थाले आक्रमण गर्छ। त्यति बेला कतिपटक आक्रमण गर्छ त वृद्धावस्थाले? एक पटक होइन, दुई पटक होइन, 17 17 पटकसम्म आक्रमण गर्छ। मानव जब वृद्धावस्थाले आक्रमण गर्छ, सुगरले आक्रमण गर्छ, प्रेसरले आक्रमण गर्छ, अनेक प्रकारका रोगहरूले आक्रमण गर्छन्। एक पटक, दुई पटक, 17 17 पटकसम्म हामीले उपचार गरेर उपाय भेटाउँला, औषधिले चाहिँ निको हुन सक्ला। जब 18औं पटक पनि हाम्रो यो चाहिँ मथुरा रूपी यो मानव पिण्डमा, यो सहरमा जब जरासन्ध रूपी वृद्धावस्थाले जब आक्रमण गर्छ, अब हामीलाई कुनै औषधिले काम गर्नेवाला रहँदैन। जब महामृत्यु आउँछ, कुनै पनि औषधिले काम गर्नेवाला छैन। त्यति बेला हामीले द्वारकाधीश भगवान श्रीकृष्णको शरणमा जानुभन्दा अरू विकल्प केही पनि रहँदैन। यही कुराको सन्देश श्रीमद् भागवत महापुराणको उत्तरार्धको कथाले हजुर हामीलाई प्रदान गर्छ। जय बोलो भागवत भगवानको त्यसैले जीवनको उत्तरार्धमा पनि भगवान।
जय।